Welcome to my daily vlog अर्थात् नाइट ब्लग। स्वागत छ हजुरहरू सम्पूर्णमा। अन्ना नमस्कार, मैं थोड़ा कुछ बता देना।
क्या बताएगा भाई?
हम लोग तीन भाई यो अँधेरी रातमा केही न केही गर्नु पर्यो भनेर चाहिँ म पागल सरह कराइरहेको छु। मित्र साथीहरू, म पागल त होइन है। फेरि जति जान्छु त्यति टाढो टाढो लाग्छ जिन्दगीको यात्राहरू। मेरा साथीहरू गइसकेका छन्। हाम्रो तीन भाइ नेपाल इन्डिया कुछ कोही मसला नहीं। झुस्रे र फुस्रे जिन्दगीलाई लिएर अघि बढिरहेको छु, अगाडि खुट्टा लम्काइरहेको छु। तेरो मेरो जिन्दगी भन्दा भन्दा, तेरो मेरो जिन्दगी भन्दा भन्दा जिन्दगी नै। हाम्रो तीन भाइ नेपाल इन्डिया भइसकेको हुन्छ, कसैलाई थाहा हुँदैन नि हौ। कराउनु त कराउँछु यार, हराउनु त यो संसारमा हराउँदिनँ नि यार। मैले पाएको, मैले जानेको उदाहरण मुक्तिलाई म कहाँ छोड्नु यार। दर्शकबिन, यो सनायाको सिन हो। सनाया, म जहाँ बस्छु ओमनको सलल सनाया। ओमनको सलल भनेको हिरा हो, हिरा मोती। भाइले मटन त पाको मटन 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 जस्तै हो। कति सुन्दरमय ठाउँ हो। आज म पनि यस ठाउँमा बस्नु पाउँदाखेरि गर्व लाग्छ। शीतलता छाइरहेको छ, आनन्दमय छ यहाँको परिवेश, यहाँको हावा, यहाँको पानीमा रमाइरहेको छु। यस्तै छ जिन्दगीको मोडहरू, कहिले घाम, कहिले पानी, कहिले हावा, कहिले हुन्डरी त भइ नै रहेको छ नि जिन्दगी। अन्ना नमस्कार, म थोड़ा कुछ बता देना। आज विदेशीको पनि त धेरै दिन भइसक्यो, धेरै समय भइसक्यो। आज त्यहाँ दुईजना सब तीनों भाई है, हम दोनों नेपाली है। अब इंडिया होएगा तभी हम एक ही भाई है, हम लोग साथ में काम करते हैं, हम लोग अच्छा है। दाइ र भाइहरू आउँदैछ। आज उहाँहरूसँग चाहिँ म गफ गफ गर्ने योजना बनाइरहेको छु। ऐसे हमारा जिंदगी कट रहा है, दिन कट रहा है, समय जा रहा है। अभी 40 को ऊपर हम हो रहा है, 40 को ऊपर हो रहा है, कोई बात नहीं है। एक दिन तो संसार छोड़ के हम जाना ही पड़ेगा। Okay bye, see you next blog.